हेलो साथीहरु, नमस्ते। फेरि पनि स्वागत छ आजको यो नयाँ भिडियोमा। र साथीहरु, आज यो भिडियो मैले बनाउनुको खास उद्देश्य चाहिँ यहाँ म यो देखाउन चाहन्छु कि हाम्रो यो गोलभेडा खेती र अघिल्ला भिडियोहरू यदि तपाईहरुले देख्नु भएको छ भने तपाईले यो भिडियो देख्ने बित्तिकै थाहा पाइसक्नु भएको छ होला यो गोलभेडाको अवस्था अहिले कस्तो भएको छ भन्ने कुरा तपाईले यो देख्ने बित्तिकै थाहा पाइसक्नुभयो होला। देख्न सक्नुहुन्छ यो गोलभेडाको बोटहरू अहिले पुरै लगभग पातहरू ओइलाएको छ। कारण अस्तिदेखिको निरन्तरको बर्खा, एकदमै ठुलो बर्खा अनि हुरी बतास आइराखेको छ, घरिघरि त्यो आइराखेको छ। तपाईले पनि त्यो महसुस अनि त्यो देखिराख्नु भएको छ र भोगिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि चाहिँ अहिले यो गोलभेडाको खेतीमा चाहिँ यो खेतमा पुरै पानी जम्ने, बढी चिसो हुने अनि यो गोलभेडा चाहिँ यो चिसो सहन नसक्ने एउटा प्रजाति भनौँ न यो वनस्पति भएको कारणले गर्दाखेरि यो चाहिँ चिसो सहन नसक्ने भएको कारणले गर्दाखेरि यो यस किसिमको असरहरू गोलभेडामा देख्न सक्नुहुन्छ। बोटहरू ओइलाउने, सुक्ने अनि विभिन्न किसिमका फङ्गस ब्याक्टेरियाहरू लाग्ने कारणले गर्दाखेरि चाहिँ यो यस्तो खालको समस्याहरू गोलभेडामा देख्न सकिन्छ। र कारण यसमा चाहिँ यो हामीले धान लगाउने खेतमा चाहिँ यो गोलभेडा खेती गरेका थियौँ। पहिलोचोटि यो खेतमा लगाएका थियौँ, जसको कारणले गर्दाखेरि यहाँ चाहिँ यो पानी कटाउने ठाउँ पनि सहज छैन। देख्न सक्नुहुन्छ चारैतिर यहाँ तपाईले धानै खेत मात्र देख्न सक्नुहुन्छ, चारैतिर धानै मात्र देख्न सक्नुहुन्छ रोपेको। त्यसकारण बर्खा पर्ने बित्तिकै पानी जम्ने अनि कटाउन नपाउने अवस्था भएको कारणले गर्दाखेरि यहाँ यो पानीको समस्याको कारणले गर्दाखेरि गोलभेडा चाहिँ यस्तो अवस्थामा पुगेको छ र धेरै नै नोक्सानी गरेको छ। किन भन्दाखेरि अझै यो गोलभेडाको अवस्था यो नभएको भए चाहिँ अझ एक महिनासम्म अझै यो बोट हरियो, मजाले हरियो हुन सक्थ्यो। यहाँ तपाईले देख्न सक्नुहुन्छ कुनै बोटहरू अझ पनि हरियो पातहरू देख्न सक्नुहुन्छ र बाँकी लगभग 80% चाहिँ पुरै पात सुक्ने, ओइलाउने र झर्ने गरेको देख्न सक्नुहुन्छ। तर पनि यहाँ देख्न सक्नुहुन्छ गोलभेडा कसरी फलेको छ। यति धेरै फल फलेको छ गोलभेडा कि तपाईले देख्न सक्नुहुन्छ। यहाँ बाँसको किलाहरू ढल्ने अनि बोटै भाँचिने त्यस किसिमको फल यहाँ लागेको छ र लटरम्म फलेर पाकी पनि राखेको छ र हामीले टिपिराखेका छौँ र बजारमा राम्रो मूल्यमा सेल पनि गरिराखेका छौँ। र साथीहरू, दुःख पनि छ यो अवस्था हुँदाखेरि र त्यति साह्रो दुखी पनि छैनौँ, कारण गोलभेडाले राम्रो मूल्य पाएको छ र अझ राम्रो मुनाफा गर्न सकिन्थ्यो। तर यो बर्खाको कारणले गर्दाखेरि अलि लङ टर्म जान सकेन यो खेतको प्रकृतिले गर्दाखेरि। किन भन्दाखेरि यो घोल खेत हो, अलिकति पानी कट्ने सुक्खा जमिन हुने खेतमा चाहिँ अलिकति बलौटे खेत भएको भए चाहिँ यो अझ राम्रो हुन सक्थ्यो, जुन कुरा चाहिँ हामी आगामी दिनमा चाहिँ गर्ने प्रयासमा छौँ र कोसिसमा छौँ। र यतिको हुँदा पनि लगानी चाहिँ लगभग उठाएर यो चाहिँ प्रफिटमा गइसकेको छ यो गोलभेडा खेती चाहिँ। त्यसकारण अब दुखी पनि छौँ, यो अझ लङ टर्मसम्म गर्न सकिन्थ्यो, मुनाफा कमाउन सकिन्थ्यो र खुसी पनि छौँ, हामी लसमा छैनौँ भन्ने कुराले गर्दाखेरि। त साथीहरू, यो देख्न सक्नुहुन्छ पानी यसरी जमेको छ। अझै पनि धेरैचोटि हामीले यो पम्प सेट लाएर पानी फाल्यौँ पनि कुलोमा, किन भन्दाखेरि आफै कट्ने तरिकाको यहाँ चाहिँ जमिन छैन र यो चाहिँ मोटर लगाएर पम्प लगाएर पानी फाल्नुपर्ने भइराखेको छ। त साथीहरू देख्न सक्नुहुन्छ गोलभेडा जहाँ पनि त्यत्तिकै फलेको छ। अझै यो बोट पुरै नमर्ने हो भने अझ हामीले लगभग 20-25 दिन एक महिनासम्म यो गोलभेडाबाट चाहिँ हामी उत्पादन लिन सक्छौँ र मुनाफा कमाउन सक्छौँ। त्यसकारण हामी अझ पनि आशावादी छौँ कि यसबाट हामी अझ मुनाफा कमाउन सक्छौँ। र साथीहरूलाई म के भन्न चाहन्छु भने यसबाट हामी राम्रो मुनाफा गर्न सकेका छौँ र अझ पनि गर्न कोसिस गरिराखेका छौँ। यसलाई बोटलाई कसरी सुधार गर्ने र विभिन्न औषधिहरू चलाएर हुन्छ कि के गरेर हुन्छ, विभिन्न कोसिस जारी नै छ। जति समयसम्म हामीले यसलाई बचाउन सक्यो भने त्यति नै हामीलाई फाइदा हुनेछ यसबाट। त्यसकारण हामी चाहिँ भरमग्दुर प्रयास गरिराखेका छौँ। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। र साथीहरूलाई म के जानकारी गराउन चाहन्छु भने यो 3-4 कट्ठा मात्रै छ यो जमिन हामीले लगाएको। र अहिले पनि हामी टिप्यो भने कम्तीमा यसबाट चाहिँ एकचोटि टिप्दाखेरि 40, 45, 50 क्रेटसम्म निस्किन्छ र बजार मूल्य हेर्दाखेरि सरदर 800-900, 1000 प्रति क्रेट गइराखेको छ। त्यसकारण मैले एकचोटि टिप्दाखेरि चाहिँ मैले कम्तीमा 40, 45, 50 हजारसम्म चाहिँ मैले आम्दानी गरिराखेको छु। यसकारण मैले चाहिँ यति धान खेतमा धानै लगाएको भए चाहिँ मैले उत्पादन यसबाट चाहिँ म्याक्सिमम 15-20 हजारभन्दा बढीको धान चाहिँ मैले फलाउन सक्ने थिएन र त्यो हामीले त्यति चाहिँ फलाइराखेको र त्यति चाहिँ हामीले उत्पादन लिइराखेको कारणले गर्दाखेरि गोलभेडा खेती गर्नु धेरै गुणा फाइदाको खेती हो र थोरै मेहनत गर्नुपर्छ, सबै कुरा फाइदा मात्रै हुन्छ। त साथीहरू, यदि तपाईँले यो भिडियो मन परेको छ भने यो भिडियोलाई लाइक, सेयर गर्नुहोला र कमेन्ट गर्नुहोला। तपाईँको सल्लाह सुझाव पनि कमेन्टमा लेख्नुहोला र हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र साथीहरू, यो भिडियोबाट यदि तपाईँलाई केही मोटिभेसन मिलेको छ भने तपाईँ पनि आफ्नो ठाउँमा केही न केही गर्न सक्नुहुन्छ। गोलभेडा खेती अरू कुनै पनि तपाईँलाई इच्छा लागेको खेती गर्न सक्नुहुन्छ। आफ्नै गाउँठाउँमा केही गर्नु राम्रो हो। त्यसकारण हामी यो भिडियो पनि बनाएका छौँ र आफ्नो कुराहरू सेयर गरेका छौँ। यदि मन पर्यो भने फेरि पनि आग्रह गर्न चाहन्छु, हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको यो भिडियोबाट हामी चाहिँ बिदा चाहन्छौँ। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।